नमस्कार, आज चाहिँ म सेन्जेनको अरू कन्ट्रीबाट स्पेन कसरी आउने भनेर भिडियो बनाउन गइरहेको छु। म चाहिँ अनि यो रुमबाट, मेरो रुमबाट देखिने भ्यू हो, साग्रादा फ्यामिलिया भन्ने यो ऊ चाहिँ यहाँनिर छ होइन, रुमबाटै देखिन्छ। अनि आएर हामी बस्दैछौँ, 10-12 जना छौँ यो रुममा, यो चाहिँ फ्ल्याटमा चाहिँ र है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पोर्चुगल बन्द भइसकेपछि चाहिँ प्रायःजसो नेपालीहरूको अहिले आउने देश भनेको चाहिँ स्पेन रहेको छ। तर स्पेन आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले एकदम धेरै कुराहरूमा विचार गरेर आउनुपर्ने हुन्छ। ब्याङ्क हामी आफूसँग ब्याकअप पनि हुनुपर्छ पैसाहरू। अनि आउँदै हुनुहुन्छ, आउने प्लानमा हुनुहुन्छ भने हजुरहरूले सर्वप्रथम रुम चाहिँ खोजेर आउनुपर्ने हुन्छ। अनि पादुरामेन्तोको लागि रुम खोजेर अनि कामको व्यवस्था गरेर, काम यदि नपाएको खण्डमा नि 2-3 महिनालाई पुग्ने चाहिँ ब्याकअप लिएर मात्रै स्पेन आउन सक्नुहुन्छ। अनि हजुरहरूले आउने क्रममा टिकटहरू चाहिँ अनलाइन बुकिङ गर्न सक्नुहुन्छ। सेन्जेनबाट आउँदै हुनुहुन्छ भने केही पनि गाह्रो छैन, चेकिङहरूमा केही पनि गाह्रो पर्दैन, त्यस्तो केही चेकिङहरू, इमिग्रेसन चेकिङहरू हुँदैन। हजुरले टिकट लिनु पर्यो अनि त्यसपछि हजुरसँग पासपोर्ट हुनु पर्यो। त्यो भएपछि हजुर सजिलै इजिली स्पेन आउन सक्नुहुन्छ। अनि म स्पेन आउँदा कहाँबाट कसरी आएँ भनेर, स्लोभाकिया हुँदै कसरी आएँ भनेर एक दुईवटा क्लिपहरू मैले बाटोमा खिचेको थिएँ, त्यो भिडियोहरूलाई हालेर हजुरहरूलाई देखाउने छु। अनि अब स्पेन चाहिँ आउँदै हुनुहुन्छ भने धेरै सोचेरै आउने कोसिस गर्नुहोला भन्न चाहन्छु है त। सर्वप्रथम चाहिँ म यो स्लोभाकियाको ट्रेस्टिनाबाट बस चढेँ होइन, अनि त्यसपछि बसबाट आएको, बसको थ्रुबाट। अनि हेर्न सक्नुहुन्छ हजुरहरू इजिली बसमा आउँदा हुन्छ, यो एयरपोर्टसम्म चाहिँ केही फरक पर्दैन। म चाहिँ यो लोकेसनबाट चाहिँ बसमा चढेको थिएँ अनि त्यहाँबाट चाहिँ बसमा आएँ। अनि यो चाहिँ हङ्गेरीमा हो होइन, यो चाहिँ म स्लोभाकियाबाट हङ्गेरी बुडापेस्टमा आइपुगेँ। बुडापेस्टबाट चाहिँ म अर्को बसमा, बुडापेस्टबाट चाहिँ मैले भियना आउने बस लिएँ अनि त्यसपछि अस्ट्रिया आएँ। म स्लोभाकियाबाट हङ्गेरी गएर हङ्गेरीबाट अस्ट्रियाको भियना एयरपोर्टबाट हुँदै अनि स्पेन आएको, बार्सिलोना आएको हो। अनि यो चाहिँ हजुरको अस्ट्रिया हो होइन। म चाहिँ भियना जाँदैछु यो बसबाट चाहिँ। हजुरहरू पनि इजिली आफूलाई कुन चाहिँ नजिक पर्छ त्यो एयरपोर्ट हुँदै आउन सक्नुहुन्छ। अनि हजुरहरूले एयरपोर्ट आएर मजाले चेकिङहरू त्यस्तो केही फरक पर्दैन, डराउनु पर्दैन हजुरहरू आउँदाखेरि। अनि म चाहिँ अब ल हेर्नु बार्सिलोना आउनको लागि प्लेनमा चढिसकेँ। अनि त्यसपछि एकदम रमाइलो भ्यू देखेको छ अनि भिडियो पनि बनाएँ। म भियनाबाट बार्सिलोना आउँदैछु है त। अनि बार्सिलोना चाहिँ मेरो सपनाको सहर हो, दुःख गर्छु भनेर आएको छु होइन, हेर्न सक्नुहुन्छ। जीवनमा आफ्नो लक्ष्यको लागि चुम्नको लागि भनेर दुःख सुख जस्तो नि गर्नुपर्छ भनेर म चाहिँ आएँ। अनि त्यसपछि प्लेन पनि ल्यान्ड भयो सजिलोसँग, यात्रा एकदम राम्रो रह्यो। अनि त्यसपछि अरू ल हेर्नुहोस् प्लेन पनि ल्यान्ड भएको छ। अनि यसपछि चाहिँ म चाहिँ ट्याक्सी लिएर हिँडेको होइन। Are you from other country or Spain?
Where are you from for you?
I am from Nepal.
Nepal.
Nepal, yeah.
Nepal.
Yeah, you know Mount Everest?
Ah, vale, wow.
Yeah, I am from there.
Okay, crazy. Eh? It's beautiful, eh?
Yeah.
Wow.
Himalayan country.
First time for Barcelona?
Yeah, first time.
Okay, it's nice.
Yeah. My brother is coming in Sagrada Familia.
Ah, vale, okay.
Yeah.
It's living aquí, your brother.
Yeah.
Ah, Okay.
Yeah. And then he will take me from there.
Okay. Que está exactamente en Sagrada Familia.
Sagrada Familia.
Hey, ¿qué tal? Oye, me ha llamado, tío, que lo acabo de ver, lo siento. Sí, voy con pasaje, no pasa nada, dime. Vale, de momento no se ha apagado, ¿eh, Coco? Esto ha dado 0 kilómetros.
मेरो चाहिँ स्पेनको यात्रा यस्तो रह्यो होइन। हजुरहरू पनि सजिलैसँग आउनु सक्नुहुन्छ, तर चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ रुम चाहिँ भएपछि मात्रै आउनु होला, नत्र यहाँ धेरै बिजोग नाजुक अवस्था रहेछ स्पेनको। म यहाँ आइसकेपछि बुझेँ। हामी यो 8-9 जना बस्ने रुममा 12-13 जना बसेको छौँ। त्यही हुनाले एकदम रुम भएपछि अनि हजुरहरूसँग 2-3 महिना चल्न सक्ने पैसाहरू छ भने मात्रै आउनु होला भन्न चाहन्छु सम्पूर्ण भ्युवर्सहरूलाई। अनि thank you so much for लास्टसम्म हेरिदिनु भएकोमा। Okay, bye.